ल आदरणीय साथीहरू, म तपाईँहरूको साथी प्रसाद राई। म अहिले पकुवाको मुहानमा छु साथीहरू। पकुवाको अभियान, खानेपानी अभियानको टूमा अहिले म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरू। अहिले हिजो आज हामी स्याटरडे हामी श्रमदान सुरु गऱ्यौँ। यो पकुवाबाट सेकेन्ड पाइप, खानेपानीको पाइप ल्याउँदैछौँ साथीहरू। यो 6 इन्चको पाइपमा 10को पाइपमा पानी ल्याउँदैछौँ साथीहरू। अहिले म मुहानदेखि केही 2-3 किलोमिटर अगाडि छु साथीहरू। यो 100 मिटरको टुचनमा हेर्नु साथी, भिरमा हाम्रो खानेपानी साथीहरू र श्रमदाताज्यूहरूको बिचमा चाहिँ हामीले यो अहिले यो पाइप टुचनमा हामीले 100 मिटरमा ह्याङ्गिङ गरिसकेको साथीहरूलाई हेर्न तपाईँहरूलाई भन्न चाहन्छु। यस्तो 300 मिटरको भिर पखेरामा टुचनहरू पाइप ह्याङ गर्दै हामीले कोकाबाट 42 किलोमिटर ल्याइरहेका छौँ साथीहरू। र हाम्रो यो कोकाको मुहान, ए पकुवाको मुहान चाहिँ साथी हामीले जब मेयर हर्क साम्पाङज्यू जब इलेक्टेड भएर धरान उपमहानगर आइसकेपछि उहाँले यो श्रमदानको पहिलो हाम्रो पद हो होइन, हाम्रो पहिलो कदम हो, पहिलो हाम्रो पाइला हो। यो पक्का मुहानबाट हामीले खानेपानीका लागि हामीले श्रमदान सुरु गरेको साथी हो। आज 3 वर्ष हुन लाग्यो, किनभने 2.5 वर्ष बितिसक्यो साथीहरू। अहिले पनि फेरि 100 मिटरको यो भिरमा हामीले यो पकुवा खानेपानी अभियान 2मा हामी छौँ साथीहरू। आज पछि यो हामीले टुचन हालेको हाम्रो खानेपानीको साथीहरूसँग मिलेर यो र समूहसँग मिलेर आएको साथीहरू। ल हेर्नुहोस्, यहाँनिर म अहिले पकुवाको मुहानमा छु। सलहरू हेर्न सक्नु पानी बगिरहेछ। यता पारिपट्टि हाम्रो मुहान ट्याङ्की छ साथी हो। यतातिर हामी श्रमले रोपेको बिरुवाहरू छ साथी। पानीको मुहानमा पानीको स्रोत बढाउनको हामीले श्रमदानबाट हामीले यो केराको बोटहरू, खनीको बोटहरू होइन रोपेका छौँ साथी हो। तपाईँहरूलाई म देखाउन चाहन्छु आज, किनभने हामी श्रम गर्छौँ, श्रममा विश्वास गर्छौँ साथी हो। म यो आज श्रमले हामीले रोपेका बिरुवाहरूलाई यस्तो छन् साथी हो। खनीको बोट, केराको बोट यस्तो छ साथी। यस्तो त हामीले लाखौँ बोट बिरुवा रोपिसकेका छौँ साथी हो। तपाईँहरूले हेरिराख्नु भएको छ मिडिया मार्फत। यहाँनिर बडरको बोट, केराको बोट यत्रो भयो साथी हो 2 वर्षमा। आँपको बोट हेर्नु साथी हो, त ठुलो भइसक्यो। 2 वर्षमा हामीले रोपेर होइन, रोप्नु मात्रै ठुलो कुरा होइन साथी हो, यसलाई संरक्षण गरेर ठुलो पार्नु पनि ठुलो जिम्मेवारी हुन्छ साथी हो। खनीको बोट, यता आँपको बोट साथी हो, तपाईँलाई म देखाउन चाहन्छु पकुवाको मुहानबाट। यो छ अम्बकको बोट पनि ठुलो भइसक्यो साथीहरूले, हेर्नुहोस् यहाँनिर 2 वर्षमा। यस्तो त हामीले 20-25 लाख बिरुवा रोपिसकेको छौँ साथी हो। माथि पकुवाको भिरमा खानेपानीको पाइप आज ह्याङ्गिङ, टुचनमा ह्याङ्गिङ गरिसकेर पनि हामीले खानेपानी यो पानीको मुहानमा जोडेर टेस्ट पनि गरेको छौँ साथी हो। सक्सी माथि जङ्गलबाट यो पाइप जाँदैछ साथी हो, माथिबाट। यो पकुवाको मुहान, खानेपानीको मुहान, पकुवा खानेपानी आयोजना 2को, हाम्रो अभियान 2को चाहिँ मुहान चाहिँ तपाईँको 460 मिटरको हाइटमा छ भने साथी हो, तल हाम्रो विष्णु ट्याङ्कीमा यो पानी झार्ने साथी हो। यो विष्णु ट्याङ्कीको हाम्रो चाहिँ ठ्याक्कै 357 मिटरमा अवस्थित छ साथी हो। 100 मिटर तल ट्याङ्कीभन्दा मुहान 100 मिटर माथि रहेकोले गर्दाखेरि यो हाम्रो खानेपानी आरामले हामी धरानमा हामीले पुऱ्याउनेछौँ साथी हो। अब केही दिनपछि दसैँ तिहारको बिचमा यो खानेपानी पनि हामीले धरानको साथ तमाम धरान जनतालाई यो खानेपानी हामी पुऱ्याउनेछौँ। तपाईँहरूलाई साथीहरू, धरानवासी जति पनि हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँहरूको घर परिवारहरू तपाईँहरूको सायद यहीँ होला, उहाँहरूले पनि यो पकुवा खानेपानी अभियान 2को पानी हामी अब केही दिनमा नै धरान विष्णु ट्याङ्कीमा झार्दैछौँ साथीहरू। र लगातार आज पनि थर्ड डे हो, डे 3 हो हाम्रो अभियानको। आज पनि श्रमदाताज्यूहरू 30-40जना आएको छन् र यसको नेतृत्व पनि मैले गरिरहेको छु साथीहरू। अब नेतृत्व भन्दाखेरि खुद मै पनि श्रमदाता हुँ, म खुद पनि काम गर्छु, काम पनि गराउँछु, गर्ने प्रेरणा पनि दिने गर्दछु साथीहरू। यहाँ तल मुहान ट्याङ्की सबसे पहिला हामीले श्रमदानको पहिलो खाँबो गाडेको हामीले साथीहरू। ऊ यहाँ तल छ हाम्रो यो युके समाजले हाम्रो साथीहरूले हामीलाई सहयोग गरेर यी ल हेर्नु साथी, बिरुवाहरू हामीले खानेपानीको मुहानमा बोट बिरुवा रोपेर यहाँ घाँस दाउरा गर्नु, बाख्रा चराउन हामीले बन्द गरेको साथीहरू। 2 वर्षमा हाम्रो रुखहरू यत्रो ठुलो भइसक्यो। सिमलको बोट, अमलाको बोटलाई हेर्नु साथी हो, खिर्राको बोट यस्तो छ साथी हो। हामीले यो कागतीको बोट पनि छ, यो जति पनि देखिरहनु भएको छ साथीहरू, 2 वर्ष पहिला हामीले रोपेको बोट बिरुवाहरू साथीहरू। यस्तै छ साथीहरू। विरोध गर्ने साथीहरू धेरै छन्, विरोध धेरै के गर्नु अब सामाजिक सञ्जाल 37 सालको बोट साथीहरूले हेर्नुहोस् यहाँनिर होइन, यस्तो चिज छ। हामीले आँपको बोट र यो हामीले 2 वर्ष पहिला रोपेको बिरुवाहरू यस्तो छ साथीहरू। यतातिर गयो भने केही समय थकानको लागि हाम्रो चौकीदार हाम्रो मर्दन दाई भन्नुहुन्छ अम्बकको बोट बिरुवालाई हेर्नु साथीहरू, यहाँ यस्तो छ। यहाँ खनिउको बोट, आँपको बोटहरू, यो बाँसहरू पहिरो नजाओस् भनेर साथीहरू। यो घरमा चाहिँ हाम्रो मर्दन दाई र हाम्रो साथ श्रमदाता साथी केही समयको लागि थकान मेटाउँछन्। हाम्रो मर्दन दाई यहाँको खानेपानीको मुहानहरू उहाँले रेखदेख गर्नु, देखरेख गर्नुहुन्छ साथीहरू। ल हेर्नु, श्रमबाट जोडेका हाम्रो अम्बकहरू, आँपहरू यत्रो भयो साथीहरू। पक्वाको मुहानमा हाम्रो पहिलो श्रम संस्कृति सुरु भएको यो ठाउँबाट हो साथीहरू। प्रत्येक वर्ष हामी श्रम संस्कृतिलाई, श्रमलाई हामीले सेलिब्रेट र मनाउनको लागि हामी यही पक्वाको दोभानमा आएर हामी मनाउने गर्छौँ साथीहरू। यस्तो छ साथीहरू, पाइपहरू यहाँ हेर्नु साथीहरू, यस्तो छ। यो पानीको मुहान, यो मुहान ट्याङ्की हो साथीहरू। हाम्रो धरानको सबसे श्रमको पहिलो खाँबो यहीँबाट गाडेर हामीले सुरु गर्थ्यौँ साथीहरू। हजारौँ लाखौँ श्रमदाताहरू र मेयर साहबको नेतृत्वमा आज हामीले यो 2 वर्ष 6 महिना, 2.5 वर्ष हामीले काम गर्छौँ साथीहरू। यो पार, यो पक्वा टूको हाम्रो पाइप पारेर यस्तो जाँदैछ साथीहरू। माथि खानेपानीको साथीहरूको श्रमदाताज्यूहरू पनि माथि काममा व्यस्त हुनुहुन्छ साथीहरू।